काठमाडौँको आरामदायी एसी रुमभित्र बसेर निर्णय गर्नेहरूलाई के थाहा परीक्षा दिनको लागि भनेर गाउँ गाउँमा पैसा सापट मागेर पोको पन्तेरो बोकेर 5-6 घण्टाको बाटो हिँडेर परीक्षा केन्द्र नजिकैको होटलमा हिजो बेलुका बास बस्न पुगेका विद्यार्थीहरूको पीडा। विद्यार्थीहरूले भरोसा गर्ने भनेको आफ्नो शिक्षकहरूलाई हो, तर स्कुलमा हुनुपर्ने शिक्षकहरू सडकमा भएपछि विद्यार्थीहरूले सरकारको सहारा खोजे, तर सरकार नै यतिसम्मको गैर जिम्मेवार बनिदिए कि आज लाखौं विद्यार्थीहरूको बिजोग भएको छ। हो दर्शकबिन, सरकारले बिहान परीक्षा हुन्छ भन्ने अनि बेलुका स्थगित गर्दा हजारौं विद्यार्थीहरू अहिले होटलको कोठाहरूमा अलपत्र अवस्थामा रहेका छन्। अब कतिजनालाई लाग्न सक्छ जब 10 दिन पछाडि परीक्षा सर्दा कसरी अलपत्र हुन्छ त भन्ने, म भन्छु कान खोलेर सुन्नुहोस्। शिक्षकहरूले विगत 19-20 दिनदेखि नै आन्दोलन गरिरहेको देखेपछि 11 गते परीक्षा हुँदैन भन्नेमा धेरै विद्यार्थीहरू ढुक्क थिए र परीक्षा त पक्का सर्छ सर्छ भनेर गाउँघरमै बसिरहेका थिए। तर अचानक हिजो 9 गते बिहानै परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको बोर्ड बैठक बस्यो र परीक्षा तोकेकै मितिमा यानि कि 11 गते नै हुन्छ भनेर घोषणा गरिदिए। यति भएपछि गाउँ गाउँमा भएको विद्यार्थीहरू हतार हतार गरेर कोही गाडी रिजर्भ गरेर त कोही 6-7 घन्टा पैदल हिँडेर साथमा आफ्नो लत्ता कपडा कापी किताब सबैको भारी बोकेर इक्जाम सेन्टरतर्फ लागे। परीक्षा केन्द्र घरभन्दा टाढा भएकोले गर्दा उनीहरू परीक्षा अवधिभर उतै होटलमा बस्नुपर्ने भएकोले गर्दा पैसा पनि चाहियो अनि स्थगित हुन्छ होला भनेर बसेका विद्यार्थीहरू हिजो बिहान 81 परीक्षा हुने खबर पाएपछि बुबा आमालाई भनेर गाउँघरमा सरसापट गरेर भए पनि पैसाको जोहो गरेर दुःख सुखले परीक्षा केन्द्र भएको स्थानसम्म आइपुगे। अनि दिनभरको थकानलाई बिसाउँदै बेलुका होटलको कुर्सीमा बस्दै यसो मोबाइल खोलेर हेर्छ त परीक्षा 10 दिनको लागि स्थगित भएको भन्ने समाचार आउँछ। अब एकपटक ती विद्यार्थीको ठाउँमा तपाईँले आफूलाई राखेर सोच्नुहोला अनि के हुन्छ, अनि यो सरकार देखेर कतिको दया माया लागेर आउँछ, कमेन्ट गर्नुहोला। यति त भयो भयो, अब झनै विद्यार्थीहरूलाई अर्को तनाव पनि थपिएको छ। सरकारले 21 गतेबाट परीक्षा हुन्छ त भन्छ, तर ठेगान छैन। अब बिचरा ती हजारौं विद्यार्थीहरू घर फर्केर जाउँ भने फेरि 10 दिनपछि यति नै भारी बोकेर यही ठाउँमा आउनुपर्छ, अनि 10 दिनसम्म यही होटलमा बसौँ भने पैसा पुग्दैन, अनि फेरि 21 गते पनि परीक्षा हुने हो कि होइन केही ठेगान छैन। यो त थियो शारीरिक थकान र आर्थिक अभाव। यो सँगसँगै 12 को परीक्षा दिन तयार भएर बसेका 5.5 लाख भन्दा बढी विद्यार्थीहरू सरकारको यो गैर जिम्मेवार कदमले गर्दा मानसिक रूपमा पनि फ्रस्ट्रेट भएका छन्। हो, यसरी र यस कारणले भयो विद्यार्थीहरूको बिजोग। अब यहाँ बाहिरबाट हेर्दा पनि तपाईँ हामी सबैले एउटा अचम्म चाहिँ के देखिन्छ भने शिक्षकहरूले चैत 20 गतेबाट आन्दोलन सुरु गरेका थिए। त्यो बेलादेखि नै शिक्षकहरूले स्पष्ट रूपमा भन्दै आइरहेका थिए कि हामी कक्षा 12 को परीक्षामा बहिष्कार गर्छौँ, त्यहाँ हामी सहभागी हुन्नौँ हाम्रो माग पुरा नभएसम्म। अनि यति कुरा थाहा हुँदै हुँदै परीक्षा गर्ने भए अलिक अगाडिदेखि नै तयारी गर्नु, यदि सार्ने नै भए पनि अलिक अगाडि नै सार्नु नि। 11 गते परीक्षाको मिति तोकिएको छ अनि 9 गते बिहान आएर परीक्षा हुन्छ भनिदिन्छ अनि त्यही दिन बेलुका आएर हुँदैन भनिदिन्छ। हो, सरकारको यही बचपनाले गर्दा आज ती हजारौँ विद्यार्थीहरू होटलको कोठाहरूमा विचलित हुनु परेको छ भने 5.5 लाख भन्दा बढी विद्यार्थीहरू मानसिक रूपमा विचलित हुनु परेको छ, यानि कि फ्रस्ट्रेट हुनु परेको छ। यसको जिम्मा कसले लिने? नैतिकता भन्ने चिज थोरै भए पनि बचेको छ भने 12 घन्टा पनि टिकाउन नसक्ने निर्णय गर्ने परीक्षा नियन्त्रण कार्यालय बोर्डको अध्यक्षले आफ्नो असफलतालाई हेरेर राजीनामा दिने कि नदिने? अनि देशको प्रधानमन्त्री जस्तो एउटा जिम्मेवार व्यक्ति अहिले शिक्षा मन्त्रालयमा शिक्षा मन्त्री छैन, सबै प्रधानमन्त्रीको अन्डरमा छ। अनि प्रधानमन्त्रीले यस्ता कुरालाई दूरदर्शी रूपमा सोचेर ती विद्यार्थीहरूको भविष्यमाथि खेलवाड हुन नदिनको लागि प्रधानमन्त्री सचेत हुनुपर्ने कि नपर्ने? यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला। र म त फेरि पनि भन्छु, अब 21 गते परीक्षा हुन्छ भन्ने ग्यारेन्टी सरकारले ती विद्यार्थीहरूलाई दिलाउनुपर्छ, किनभने हामी सबैले त्यो स्टेज पार गरेर आएका हौँ। अथवा इक्जाम हुने भनेपछि विद्यार्थीमा कति धेरै प्रेसर हुन्छ, कसरी दिने, कुन कसरी पढ्ने, होइन, धेरै कुराको प्रेसर हुन्छ। अनि यो प्रेसरमाथि राज्यले यस्तो किसिमको गैर जिम्मेवार अन्यल किसिमको प्रेसर थपिदियो भने झनै ठुलो तनाव हुन्छ। यो 9 गते गर्ने अथवा हिजो परीक्षा स्थगित गर्ने निर्णय 5 गते गरिदिएको भए, 4 गते गरिदिएको भए एटलिस्ट विद्यार्थीहरूलाई तनाव त कम हुन्थ्यो, विद्यार्थीहरूलाई प्रेसर हुँदैन थियो। त्यो आज के अरे 5-6 घन्टाको बाटो हिँडेर विद्यार्थीहरू होटलको कोठासम्म पुग्नु पर्दैन थियो नि। आज सरसापट गरेर ल्याएको पैसा विद्यार्थीहरूले फोकटमा सघाउनु पर्दैन थियो नि। यो सरकारको यतिसम्म लापरवाही किन? यसको जिम्मेवार को बन्ने र कसले दिने? तपाईँको विचार कमेन्ट गर्नुहोला।